कहिले पनि निको नहुने घाउको यो व्यथा हो। टुटी जाने सपनाहरूको अधुरो यो कथा हो।
होइन, यो डिगबिरे नि कहाँ गयो गयो। यसो नानी खोजेर लिएको भए नि हुन्थ्यो, खेल्नु गएको आउँदैन यत्रो बेरमा। आफूले एक्लै घरको काम गर्दा गर्दा थाकिसके, खोज्नु जाउँ भनेको नि भ्याएको छैन।
हन तिमीहरूको यसपालि पेपर टालेको छैन?
छैन नि दिदी, खै एक्लै टाल्नु पनि आँट आउँदैन, कम्ता अप्ठ्यारो हुन्छ। पेपर आफै टाल आफै गम लगा, अब छोरीलाई सघान भनेको आउँदैन भन्छ। डिगबिरे कम्ता अल्छे छ।
हन मैना, यसो गरौँ न हौ, तिम्रोमा म सघाउँछु, त्यसपछि मेरोमा आउन सघाउनु हुन्न?
आज त रात पर्यो, भोलि बजार गएर म पिठो र पत्रिका लिएर आउँछु नि।
म पनि जानु छ बजार, सँगै जाउँला नि, मेरो पनि ल्याउनु छ, फेरि अरू बेला भ्याउँदिनँ, म गएँ है ल।
साँच्ची झुम्की दिदी पनि आउनुहुन्थ्यो कि सघाउनु, मिलेर गरेको भए अलिक छिटो सक्थ्यो।
उसको के कुरा गर्नु, आमा छोरी बराबरको छ, छोरीको त बिहे गर्ने बेला भएछ, त्यसमा चाहिँ दोस्रो छँदैछ नि, टाँसेर हिँडिरहेको हुन्छ, लाजै मर्दो।
लु त्यसो चाहिँ नभन्नु है, अस्ति भर्खर दसैँमा टिका लगाएर चेली माइती भएको छ, अहिले सुन्यो भने मार्ला नि फेरि।
खै चेली माइती पनि देखाउटी मात्रै होला, मान्छेको मनमा के जान्नु। म गएँ है।
ल ल दिदी।
आमा, अनि यसपालि भाइटिकामा मामालाई त टिका लगाइदिनुहुन्छ होला, के दिने विचार गर्नुभयो?
किन आत्तिएको, लगाइदिनु नि अब। बल्ल बल्ल माइती मान्नु पाएको छ, एक सुट लुगा त दिनुपर्छ नि।
अनि बजार कति बेला जाने विचार गर्नुभयो त? म त यता मामाकोमा गएर सफा गरिदिनु पर्छ होला हौ, कति फोहोर थियो, बिचरा एक्लै हुनुहुन्छ, कति भ्याओस्।
गएर गरिदिइहाल न त। अनि मामालाई खाना खानु यतै आउनु रे भन्नु है।
हुन्छ, म भनिदिन्छु नि आमा। अनि साँच्ची सब्जी चाहिँ हिजो जस्तो मिठो बनाउनु है आमा।
ल ल।
साँच्ची मामा, आज खाना खानु चाहिँ हाम्रोमै जानुहोस् रे आमाले भन्नुभएको।
हो र भान्जी, पर्दैन थियो नि, किन दुःख गरिरहेको? म घरमै बनाएर खाइहाल्थेँ त।
हामी पकाइहाल्छौँ नि, हाम्रो खाना पाक्दाखेरि तपाईँको नि पाकिहाल्छ।
हन यत्रो बेरमा केही गरेको छैन त अझै। जा तँ घरमा गएर गर, म लिपिदिन्छु।
हुन्छ ल मामा, जाने हो म पनि। आमा आइहाल्नुभयो।
ए ल ल नानी ल।
होला, जाउँ है अब।
हुन्छ दिदी।
ए डिगबिर, आज लक्ष्मी पूजाको दिन, बजारमा गएर लक्ष्मी पुज्ने सामान लिएर आऊ त, फोटो र क्यान्डल।
के भन्छ हौ यो मान्छे? दुई पनि बजिसकेछ।
छिटो आउनु फेरि त्यहीँ हराउने होइन नि।
ल ल ल।
यसपालि त दसैँ तिहार पनि सुनसानै भयो हो।
हो त, पहिला जस्तो छैन, सुन्नै छ।
ए को हो यो?
को हो यो?
डिगबिरी होइन?
त्यस्तै छ त हौ।
ए डिगबिरी
को हो तिम्रो?
रक्सी खाएछ नि हो।
पुरा मातेको रहेछ नि। ओइ उठ, कहाँ सुतेको?
उठ डिगबिरी उठ।
उठ, कहाँ सुतिरहेको हो?
हेलो,
के गर्छौ सुतेको घर मान्छेलाई हो?
घर यो टोपी सुतेर उठ
यो चाहिँ घर हो, हेर त यहाँ घर हो।
घरमा सुतिरहेको छु म।
उठ उठ उठ
उठ उठ, घर जाऊ
ए उठ, चप्ली पोकानी बोक्दै के हो?
ल।
त्यो पोकानी बोक्दै के हो त्यो?
केकको ए सामान तमान सबै छरै छिम्टे पारेर मरान।
लु लु गरिन गरिन ए धनी।
छोडेको मान्छेले के खानु परेको होला फेरि?
उठ
भन्नुहोस् न।
बहिनी, ऊ त्यो दैलो झुन्डाउनेलाई कति हो?
त्यो फुल तपाईँलाई मन परेको आन्टी, त्यो अहिले सेल पनि लगाएको छ कि, अलिक सस्तो पनि छ। त्यो लानुहोस् न, तपाईँलाई 350 रुपियाँ जोडीले हालिदिन्छु नि। एकदम राम्रो छ।
एक जोडी प्याक गरिदिनु
एक जोडी प्याक गरिदिनु हुन्छ, म गरिदिइहालेँ ल।
ल। बहिनी, यो कलशमा लाउने कति हो?
50 रुपियाँ।
ए एउटा दिनु न मलाई, यो खोलेको भन्दा यो नखोलेकै दिनु ल।
यसपालिको तिहार त केटाकेटीलाई मात्रै रमाइलो होला है दिदी।
कहाँ केटाकेटीलाई, हाम्रो पालामा कम्ता मजा हुन्थ्यो। हामी राति हुँदै पर पर नाचेको हेर्नु जान्थ्यौँ, कम्ता मजा हुन्थ्यो। के गर्नु तर हामी नेपालीहरू जहीँ भए पनि दसैँ तिहार चाहिँ मान्नुपर्छ।
यसपालि कि दिदी तपाईँ, म, झुम्की दिदी भएर भैली खेल्न जानुपर्छ है।
आ जान्न है म त,
जाउँ न जाउँ, सबैजना गएर खेल्यो भने रमाइलो पनि हुन्छ।
तिमीहरू न जाऊ न झुम्की, तिमीहरू
जाउँ न जाउँ, त्यसो नभन्नु न।
विचार गर्नुपर्छ।
निसामै, ए निसामै, खोइ दियो ल्याउ ल, दियो दियो बाती
के साह्रो कराइबसेको हौ। ल अघि घिचेर आएछ,
अलिकति सगुन। खोइ त्यो झर्के थालहरू ल्याउ त। अनि यसो चाँदी साँदी यसो सुन सुन छ भने पनि ल्याऊ है।
बनाइदिएको थिइस् र।
के भन्छ यो आइमे फेरि? खोइ हो
ल तिमी त्यहाँ रेडी गर्दै गर, म खाना सब्जी छिटो छिटो बनाएर आउँछु।
होइन अनि थाल र बोटो त थुप्रै थियो जस्तो लाग्छ, दुइटा मात्रै छ त अनि फेरि।
अरू किनेर ल्याएको थियो र?
ल लक्ष्मी माता रक्षा गर है, रक्षा गर है, रक्षा गर है। निसामै, ए निसामै, ए पूजा गरेर आऊ छिटो, म अहिले फेरि म त सुति पो दिन्छु र अनि।
लक्ष्मीको फोटो ल्यायो भनेको त शिव र पार्वतीको बोकेर आएछ त।
के भन्छौ यहाँ
उहाँ हेर त नत्र राम्ररी
फुक्का, मलाई त भाइयाले त झुक्काएछ त अनि।
मुख घिचेर जे पाए त्यही लिएर आउँछ।
अनि अघि दिउँसो त अनि यसो दुइटा फोटो हेरेको, अनि यसो लक्ष्मीले यसो गरेर ढकीहरू बिरिरी जाइरहेको थियो, दुइटा टिपेको त अनि यो पो टिपेछु, ल यो टिपेको छु, यो पनि होला, ल हेर यो के हो, यहाँ टाँगिहाल। तर भगवान् त एउटै हो नि फेरि।
यो चाहिँ के को फोटो लिएर आएको?
के भन्छ हौ यो अनि यो
यो मान्छे पनि अब लक्ष्मीको फोटो धरी अर्कालाई मागेर चलाउनु पर्ने बेला भयो।
ल कराए भगवान् एउटै हो, आएर पुज्या साह्रो गर्नु हो। होइन यो चाहिँ को हो फेरि? ल आमा छोरा छ त फेरि। आमै यसलाई पनि पोको यसलाई भोलितिर यता राख्नुपर्छ होला हौ झुन्डाएर नि।
ए भाइ घरमै हुनुहुँदो रहेछ त।
हजुर घरमै छु त दिदी, आउनुहोस् न यतै बस्नु।
अन्त भाइलाई दुध चिया खानु पो बोलाउन आइपुग्यो।
ए ए हुन्छ नि दिदी, म त यहाँ लुगा सिलाउँदै बसिरहेको थिएँ।
एउटा गिलास लिएर आउँछु ल है।
हुन्छ दिदी,
ल टिका लाउनु चाहिँ अलिक चाँडो आउनु है।
हुन्छ। अब सायद कति बजी छ के छ त्यो हेरेर आउँछु नि दिदी।
ल
ल
बहिनी, उहिले हामी भुटानमा त भालेको डाकमै उठ्नु पर्थ्यो, ढिकीमा धान कुटेर ओखलीमा पिठो बनाएर रोटी पकाउँथ्यौँ, अनि जाँतोमा मकै पिस्थ्यौँ। अहिले त कताको ढिकी कताको जाँतो, धन्न ओखली चाहिँ भुजेल माइलाकोमा रहेछ र।
अँ दिदी, हाम्रो आमा नि साह्रै दुःख गर्नुहुन्थ्यो रे, कुरा साह्रै गरिरहनुहुन्थ्यो।
यसपालि तिहारमा देउसी भैली खेलेर रमाइलो गर्नुपर्छ है।
पहिला त तिहारमा हामी रमाइलो गरिन्थ्यो, मादलको तालमा खुब गीत गाइन्थ्यो, खुब राम्रो देखेको थियो।
ल दिदी, आज भगवानले पनि सुनेछ, म भुटानदेखिकै एक्लो मान्छे, कसैले आफन्त नस्वीकारेको मान्छे, अरू साथीभाइले तिहारमा गलाभरि मखमली सयपत्री फुलको माला लगाएर हिँड्दा, निधारमा सप्तरङ्गी टिका लगाएर हिँड्दा मेरो पनि चेली होस् जस्तो लाग्छ। कतिचोटि त रोएर हिँडेको छु, तर आज खुसी छु दिदी, किनभने तपाईँ जस्तो राम्रो चेली पाएको छु मैले।
भुटानदेखि आएको 35 वर्ष बित्दा पनि मैले कहिले माइती मनाउनु पाएको थिइनँ। अरूले मनाएकै हेरेर चित्त बुझाउँथेँ। आज आफ्नै हातले भाइटिका लगाइदिनु पाएको छु। मेरो भुटानमै बितेको माइतीको आत्माले पनि शान्ति पायो होला। मैले तिमी जस्तै इमान्दारी माइती पाएको छु। ल जाउँ भात खानु।
ल दिदी, यो हुँदै गरोस्।
चुम्की दिदी, ए चुम्की दिदी, देउसी खेल्न आयो है, टिकट भयो।
ए झिलिमिली झिलिमिली ए के को झिलिमिली ए फुलको झिलिमिली ए बत्तीको झिलिमिली ए बत्तीको झिलिमिली ए हर म हर
देउसुरे, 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 देउसुरे,
ए भाउजूको घर
देउसुरे,
ए देउसुरे खेल्न
देउसुरे,
ए आएको हामी ए अब हामी ए सङ्गीततर्फ
देउसुरे, देउसुरे, देउसुरे,
ए लागिमा रहन्छौँ।
देउसुरे।
ए डुल्नै पर्ने ए खेल्नै पर्ने ए घोडा बस्न तबेला ए हमला भयो अबेला ए हे मेरा भाइ हो हे हे मेरा दिदी हो ए आउँदामा आउँदा ए यो बेला भयो ए हिजो आउने ए माग्ने ताङ्ने ए हिजो आउने ए जोगी हो ए आज आउने ए देउसी भैले ए हे मेरा भाइ हो ए तरुलको मेलो